जय गुरु। नानीहरू अब ट्रेकिङ जानुलाई बिल्कुल रेडी, आफ्नो झोला ब्यागहरू चाहिँ लिएर यसरी उभिएको छ। अब यसमा हामीले सबै कुरो यिनीहरूलाई बताएको छु। अर्डर अफ मार्च, सबसे आगे सन्देश, त्यसको बादमा लास्ट अन्तिममा घतानी र अर्को सुमिरन ठटाल छ। बाँकी जहाँ जहाँ होल्ड गर्नुपर्ने सम्पूर्ण कुरो बताइदिएको छु। फर्स्ट बाउन्ड छ 9 माइल ग्राउन्ड, त्यसको बादमा सेकेन्ड बाउन्ड छ हिले देवीस्थान, थर्ड बाउन्ड छ पशुपति आगे जहाँ चाहिँ तिमीहरूलाई दिएको डेस्टिनेसन छ त्यो त्यहाँ तिम्रो थर्ड बाउन्ड, त्यहाँ लन्च ब्रेक, त्यसको बादमा फेरि एकछिन इन्टरटेनमेन्ट र त्यसको बादमा फेरि एन्ड ब्याक, फेरि सेम कारबाही। पछि मोड। कुनै पनि नानीहरूले बाटोमा आफ्नो मर्जीले केही पनि फाल्तु मान्छेसँग बातचित बिल्कुल गर्दैन। कुनै पनि हाम्रो जति पनि तिमीहरूले चेलीबेटीहरूसँग कोही छेडखाड नगरेको हुनु पर्यो। बिल्कुलै जो एउटा फौजी टाइपले हिँड्नुपर्ने छ, बिल्कुल आवाज भने बिल्कुल ननिस्केको हुनु पर्यो, नचिल्लाएको हुनु पर्यो। हरेक कुराको के भन्छ डिसिप्लिन अनुसार अगाडि बढेको हुनु पर्यो। यदि यो मार्चिङको दौरान कुनै पनि अगर तिमीहरूलाई अभद्र शब्दहरू इस्तेमाल गर्नु परेको खण्डमा फेरि तिमीहरूले सजायको हकदार भेट्नेछ र त्यो शब्द हामीले इस्तेमाल गर्नु। त्यसमा आज इन्स्ट्रक्टर हाम्रो विधान गुरुजी, शरद गुरुजी, सबसे अगाडि विधान गुरुजी र शरद गुरु हुनुहुन्छ, बाँकी अगाडि त्यसको बादमा म, त्यसमा कोही सक नभएको हुनु पर्यो। धन्यवाद। विश्राम। स्याबास। आज तिमीहरूले के भन्छ अब घरका लाउरे अफिसदेखि लिएर तिमीहरू अहिले यो पशुपति अगाडि यो 2 माइलको इलाकामा आइपुगेको छौ र अहिले तिमीहरूको होल पिरियड भयो, खाना खायो, लन्च ब्रेक भयो, इन्टरटेनमेन्ट गर्यो। यो एउटा तिमीहरूको एडभेन्चर हो नानी हो र एउटा खुसीको दिन पनि हो यो। यसरी नै के भन्छ लाउरेको सपनाहरू पुरा हुन्छ तिमीहरूले मेहनत गर्यो भने। अब कुनै पनि समय तिमीहरू अगर भोलि पर्सि रोडमा जान्छौ, पल्टनमा जब तिमीहरूको के भन्छ प्लाटुन लेभल हुन्छ, कम्पनी लेभल हुन्छ, मजा आउँछ यसरी के भन्छ त्यो। यो एउटा एडभेन्चर हो। हाँस्दै खेल्दै कुनै पनि हामीले एउटा मिसनलाई पुरा गर्छौँ। कुनै पनि अप्ठ्यारो समस्यामा पनि हामीले आफ्नो मिसनलाई पुरा गर्छौँ फौजीले। र हामी धेरै टाढो टाढाबाट आएको छौँ केटा हो। हामी हुन त दार्जिलिङभरिकै हो, फेरि पनि हामी यहाँ एउटा परिवार जस्तो भएर एउटा ट्रेनिङ लिइरहेको छौँ, प्रशिक्षण लिइरहेको छौँ, जो चाहिँ हामीले लाउरे बनिन्छु भनेर सपना बोकेको छ। र भगवान्लाई हामीले हमेसा बिन्ती गर्छौँ लाउरे हुन्छै हुन्छ, लाउरे बनाउँछ भनेर। र जति पनि हामी सोसियल मिडियाबाट हेरिरहनु भएको, जति पनि हाम्रो पहाड तराई डुवर्समा बसोबास गर्नुभएको जति पनि हाम्रो के भन्छ नि परिवार छ, गोर्खाली परिवारदेखि लिएर जति पनि अनेपाली जो पनि हो, उनीहरूलाई पनि हामी यो आह्वान गर्नु चाहन्छौँ कि हामी यो एडभेन्चर जुन नानीहरूले पाउँछ ठुलो एउटा एचिभमेन्ट हो, यो सबैले पाउनु सक्दैन, यो जसको के भन्छ भने किस्मतमा हुँदैन। र हामी जति पनि गुरुजीहरू छौँ, विधान गुरुजी भयो, शरद गुरुजी भयो, आज म्याडम पनि आउनुभएको छ तिमीहरूकै लागि हामीले आफ्नो के भन्छ इलाका घर दैलो पुरा बन्द गरेर आएको छौँ तिमीहरूकै लागि। र म सबैलाई आह्वान गर्नु चाहन्छु, हामीसँग यसरी जोडिनुहोस्, मिसन पनि पुरा हुन्छ, आफ्नो भविष्य पनि बनिन्छ। र आउने दिनहरूमा हिजोदेखि हामीले एसएससीको फर्म पनि भर्नु सुरु गरेको छौँ। यो अब अग्निवीर त नजदिक आइहाल्यो केटा हो, नोभेम्बरमा छ। त नोभेम्बरको एक्चुअल डेट अब अहिले सरकारी तौरमा बताएको छैन, आइहाल्छ, त्यसमा सालुगढाकोमा आइहाल्छ। र अब हामी लागि परौँ, यो खुसियालीमा खुसी खुसीमै सम्पूर्ण कुरो भइहाल्छ। र भोलिदेखि फेरि हाम्रो आफ्नो के अरे जुन डेलीको जुन ट्रेनिङको जुन सेड्युल छ त्यो अनुसार पुरा गर्नुपर्ने छ हामी। फेरि पनि म दोबारा बताउँदैछु सबैलाई, जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई हामीसँग आउनुहोस्, जोडिनुहोस्। यो नानीहरूको उज्जवल भविष्यको लागि सबै हामी लागि परौँ। ल के केटा हो, अब यहाँबाट तिमीहरूको रुट के छ भने order of march same, कोही चेन्ज छैन। सबसे अगाडि सन्देश, त्यसको बाद नयाँ पार्टी पछि पछि हुँदै फेरि कतानी। कुरा बुझ्यो? ओके। यहाँबाट फेरि एकताल जयपुर गरेर जाने हो।
किन?
एपट्टि बोलो दुर्गे माता की जय, बोलो दुर्गे माता की जय, बोलो दुर्गे माता की जय, घर घर लाउरे की जय, घर घर लाउरे की जय, घर घर लाउरे की जय, भारत माता की जय, भारत माता की जय, भारत माता की जय। वन्दे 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 मातरम।
मातरम, मातरम,
ओके।
यसो घुमा अब सट्टै।
एपट्टि टेक चार्ज।
होइन, फर्स्ट लाइनलाई बायाँ मोडाएर
होइन, यो अहिलेको चाहिँ सन्देश।
सक्यो, यता घुमा।
सन्देश, सन्देश एडभान्स।
अगाडि आइज। त्यसको पछि को त्यो लगे?
नेक्स्ट, नेक्स्ट एडभान्स जाँदै गयो सन्देश, चल।
कन्टिन्यू जा।
अब केटाहरू गएको निकाल।
पुरा लेफ्ट साइड।
चल, स्याबास, स्याबास केटा, गुड, स्याबास। टाइम छैन, टाइममा पुग्नुपर्छ।
लाइनमा हिँड न, लाइनमा, लाइनमा।
चल चल, लाइन चल, चल चल चल, स्याबास। चल, फर्सी ल्याइस्, पैसा ल्याइस्, पैसा सबै सामानहरू लगायो।
आजका कार्यक्रम समाप्त। The end.
अहिले नानीहरूको इन्टरटेनमेन्ट चल्दैछ यहाँ। यो अहिले ट्रेकिङ गरेर आएर अहिले हामी होल्ड पिरियडमा छौँ नानीहरूको यो। स्याबास, गुड। यहाँ विधान गुरुजी साहिल, स्याबास। नमस्कार, आज हाम्रो घरघर लाउरेको नानीहरूको ट्रेकिङ घरघर लाउरे अफिसदेखि लिएर पशुपतिको सिमाना छेउसम्म नानीहरूले आफ्नो प्याक लन्च सबै कुरो बोकेर एडभान्स हुँदैछ। सिमाना मुनि यिनीहरूको हल्ट छ, त्यहाँबाट फेरि खाना खाएको, लन्च खाएको बाद फेरि त्यहाँबाट वापस हुनेछ। पुरा मेहनत गर्दैछ नानीहरूले, एउटा एडभेन्चर पनि हो नानीहरूको यो। पुरा मेहनत गर्दैछ यिनीहरूले। स्याबास, गुड। नमस्कार, अहिले नानीहरूको हल्ट पिरियड। यहाँ नर्मल यिनीहरूले बिस्कुटहरू जे जे यिनीहरूले लिएर आएको छ सेल्फ, यिनीहरूले अब के के हो। र यिनीहरूको ग्रुप वाइज बसेको चाहिँ आफ्नो आफ्नो साथी, यसरी ग्रुप वाइज साथीहरूसँग टक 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 बसेको चाहिँ, कोही लडिरहेको छ आफ्नै दुनियाँमा चाहिँ। ए अनुहार देखा केटा हो, बाबा आमाले खोज्ला अहिले। स्याबास। ए यो तिन भाइ रहेछ फेरि आमामा लु गुड खाँदैछ। फिन्जोला, हाम्रो फिन्जोला हेर्नु फेरि। यहाँ विधान गुरुजी, शरद गुरुजी भयो। यहाँ यता, यता हेर, यता अनुहार। यहाँ गाडीभित्र फेरि मेम साहब छ फेरि यिनीहरूको। आज म्याडम पनि गएको छ अझै यिनीहरूको लागि। यता हेर, यहाँ चाहिँ फेरि हाम्रो म्याडम फेरि गाडीमा। नानीहरूलाई हामीले बाटोमा भेट्दा मन्दिरहरू, गुम्बाहरू जे पनि भेट्छ, एउटा धार्मिक आस्था भेट्छ, त्यहाँ कसरी ढोग्नुपर्ने, के गर्नुपर्ने, यो चिजहरू पनि हामी एक एक गरेर नानीहरूलाई हामी सिकाउँछौँ। कसरी ढोग्नुपर्छ, भगवान्माथि के विश्वास गर्नुपर्छ, कस्तो आस्था राख्नुपर्छ। र सबैलाई हामी यो भन्न चाहिँ भगवान्माथि हामी बिन्ती गर्छौँ कि सबैको मनोकामना पुरा होस् भनेर। र सबै नानीहरूले आफ्नो मनोकामनाको लागि भगवान्माथि बिन्ती बिसाउनेछ। हरेक चिजको हामी सिकाउँछौँ यसरी। सानो सानो चिजहरू पनि हामीले यिनीहरूलाई सिकाउँ भन्ने हामी एउटा विश्वास राख्छौँ र भगवान्माथि हमेसा यसरी हामी विश्वास राख्छौँ। केटाहरूले एकदमै मेहनत गर्दैछ, खुसी छ केटाहरू।
एडभेन्चर हो एउटा यो। अहिले हामी हिलेको देवीस्थानमा छौँ। अहिले हामी यहाँ छौँ। अहिले पानी पनि त्यो केटाहरूले यहीँबाट एउटा चिसो ठन्डा पवित्र जग्गाको एकदम शीतल जल अहिले यिनीहरूले लिँदैछ। ओके, स्याबास, एडभान्स केटा, एडभान्स, एडभान्स, स्याबास नानी हो, गुड, स्याबास, एडभान्स नानी, एडभान्स, ढोक्दै चल, ढोक्दै चल, ढोक्दै। नमस्कार, अहिले नानीहरूको यो लन्च ब्रेक यहाँ अहिले एकदम लन्च ब्रेक खाँदैछ केटाहरूले एकदम स्याबास। पिन्जोइ, के छ तेरो यो? के बिरयानी हो यो? भेज बिरयानी। अन्डा के के ल्याइस् हौ तैँले?
अन्डा, भेज बिरयानी, वाइ वाइ छ।
वाइ वाइ छ। आमामा, के हो यो त्यत्रो? रुच्छ केटा हो, स्याबास, गुड। बङ्गाली यता हेर आउनु रे। आयुष कति लाउँदैछस्? खा खा, मजाले खा केटा हो। गुड मैसा, स्याबास। यता हेर कान्छा, स्याबास। समर्पण। किन यता जङ्गलबाट लुकेर खाएको तिमीहरूले?
के लेख्छस् हौ? सुँगुरको मासु हालिस् क्या, पछि बसेको छस् त।
आमामा, जङ्गलमा चल, गुड, स्याबास। यी ग्रुप वाइज।
मजा लाग्यो।
निलेशको के छ? गुड, स्याबास। वाइ ल्याएको रहेछ केटाहरूले त। अकबरै पनि रहेछ फेरि। आमा, घतानी एन्ड ग्रुप फेरि यहाँ लु, यहाँ चाहिँ गुड, चल, स्याबास।